नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकामा रहेको न्यायिक समितिले अहिलेसम्म के के काम गर्यो, समस्या के छन्, कस्ता कस्ता उजुरीहरू पर्ने गर्छन् र त्यसलाई फैसला कसरी गर्ने गरिन्छ अनि न्यायिक समितिले अहिलेसम्म गरेका कामहरू के के छन्, यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
कुनै पनि राष्ट्र व्यवस्थित र विकसित हुनका लागि कानूनी शासन प्रणालीको आवश्यकता पर्छ। संघीय शासन पद्धतिको अभ्यास गरिरहेको नेपाल कानूनी शासन पद्धतिलाई अगालिरहेको छ। विकेन्द्रीकरणको सिद्धान्तलाई व्यवहारिकतामा ल्याउनका लागि न्यायिक निकायका विभिन्न तहहरू खडा गरिनुपर्ने उत्तिकै आवश्यकता हुन्छ। त्यसैले त नेपालको संविधानले नै न्यायिक निकायहरूलाई स्थानीय तह अर्थात् जनताको बिहानीको सरकारदेखि केन्द्र सरकारसम्म फरक फरक क्षेत्राधिकारभित्र रहेर न्याय सम्पादन गर्ने व्यवस्था गरेको छ। न्याय सम्पादन सम्बन्धी तीन तहको अदालतको व्यवस्था नेपालको संविधानमा रहेको छ। संविधानको धारामा सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत गरी तीन तहको अदालतको व्यवस्था छ। यति मात्र होइन, संविधान, अन्य कानून र न्यायका मान्य सिद्धान्त बमोजिम नेपालको न्याय सम्बन्धी अधिकार प्रयोगका लागि कानून बमोजिम मुद्दा हेर्न स्थानीय स्तरमा न्यायिक समिति वा विवाद समाधानका वैकल्पिक उपाय अवलम्बन गर्न न्यायिक समिति गठन गर्न सकिने व्यवस्था गरिएको छ। यसै व्यवस्था अनुसार संविधानको भाग 17 को धारा 217 अनुसार न्यायिक समिति गठन गर्ने प्रावधान राखिएको छ। यस अनुसार संघीय र प्रदेश कानून बमोजिम महानगरपालिका, नगरपालिका र गाउँपालिकालाई निश्चित मुद्दा मामिला हेर्ने अधिकारको प्रयोग गर्न नगरपालिकामा नगर कार्यपालिकाका उपप्रमुखको संयोजकत्वमा र गाउँपालिकामा गाउँ कार्यपालिकाका उपप्रमुखको संयोजकत्वमा एक न्यायिक समिति रहने व्यवस्था छ। स्थानीय तहको न्यायालय मानिन्छ न्यायिक समितिलाई। यस समितिलाई फौजदारी मुद्दा बाहेक देवानी प्रकृतिका मुद्दाहरू छानबिन गर्ने अधिकार दिइएको छ। हुन त न्यायिक समितिले न्यायालयकै मान्यता पाएको त छैन, तर अर्धन्यायिक निकाय भने हो। पछिल्ला दिनहरूमा स्थानीय सरकारमा रहेको यस समितिमा न्यायको खोजी गर्दै आउनेको संख्या बढ्दै गएको सुन्न पाइन्छ। आफूले चुनेर पठाएका आफ्ना प्रतिनिधि नै न्यायाधीश भएपछि गाउँ वा नगरवासीलाई न्याय खोज्दै हिँड्नुपर्ने समस्यामा केही सहज त भएको छ, तर यसै समितिलाई प्रभावकारी सञ्चालनमा ल्याउन विभिन्न समस्याहरू आउने गरेका छन्। न्यायिक समितिको कुरा गर्नुपर्दा देशकै केन्द्रीय राजधानीमा रहेको काठमाडौँ महानगरको सन्दर्भ हेरौं। यस महानगरमा न्यायिक समितिले राम्रोसँग काम गरिरहेको छ, तर व्यवहारिक कठिनाईहरू धेरै भएका महानगरका उपप्रमुख एवं न्यायिक समितिका संयोजक हरिप्रभा खड्गी श्रेष्ठ बताउनुहुन्छ।
6 महिनासम्म 7 महिनासम्म उपप्रमुखको त्यो के भन्छ अफिसमै मैले चलाएँ, हामीले चलायौँ। यो चाहिँ अहिले मात्र एउटा अहिले भर्खर पुरानो बिल्डिङमा हामीले चाहिँ इजलास खडा गरेर त्यहाँ सुरु गरेको छ। किन अब संविधानमा चाहिँ उपप्रमुखकै नाताबाट उपप्रमुखकै इजलास चाहिन्छ भनेको कारणले गर्दाखेरि हामीले त्यसलाई चाहिँ मान्नु, कानुनसँग त हामी खेलवाड गर्न सकिँदैन, कानुनको चिजलाई त हामीले मान्नु पर्यो भनेर इजलास छुट्टै बनाएर अहिले त्यहाँ इजलास चलाइराखेको छु। र तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यहाँ एकदमै अहिले पनि भौतिक संरचना पुगेको छैन।
मुद्दा अथवा उजुरीको संख्यालाई हेर्दा संख्यात्मक रूपमा कम देखिन्छ महानगरमा, तर समितिको गुणात्मकतामा भने कमी छैन। काठमाडौँ महानगरको न्यायिक समितिका सदस्य सरोज ढकाल र बबी परियारको भनाइ छ।
हाम्रो त्यो अर्धन्यायिक हो होइन। अब तपाईँको चाहिँ हामीले गरेको निर्णयको विरुद्धमा तपाईँको चाहिँ पुनरावेदन गरिन्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ कतिपय कुराहरू अब पुनरावेदन गर्दाखेरि पीडित पक्षले तत्काल तपाईँ तुरुन्तै चाहिँ तपाईँको न्याय निसाफ पाउनुबाट वञ्चित भयो। पुनरावेदन गरिसकेपछि तपाईँको निर्णय कहिले हुन्छ त्यो कुन उसको टाइम वेस्ट भयो। कतिपय कुराहरू तपाईँको चाहिँ अब हामीलाई नै त्यो अधिकार दिएको भए हामीले नै तपाईँको चाहिँ निर्णय गरेर चाहिँ तपाईँको चाहिँ जो पीडित पक्ष उसले चाहिँ तपाईँको चाहिँ तत्काल न्याय पाउँथ्यो।
समस्या नै छ, किन भन्दाखेरि कार्यविधि अनुसार नै हामीले चल्नुपर्ने हुन्छ होइन। कार्यविधि नै नभएको भएर कति चिज चाहिँ हामीले कार्यान्वयन गर्नलाई नै गाह्रो भइरहेको छ। त्यो चाहिँ हाम्रो लागि अहिले यति नै आवश्यक भएको छ कि।
काठमाडौँ महानगरको न्यायिक समितिमा आर्थिक वर्ष 2074-75 मा हालसम्म 184 उजुरी परेका छन्, जसमा 47 वटा उजुरीमाथि न्यायिक समितिले निर्णय गरिसकेको छ। सम्बन्ध विच्छेदका लागि 33 वटा मुद्दा अदालतमा सिफारिस गरिसकिएको छ। 13 वटा मुद्दा न्यायिक समितिले ओडा कार्यालयमा पठाएको छ भने 15 वटा मुद्दामाथिको निर्णय कार्यान्वयन भइसकेको छ। न्यायिक समितिको व्यवस्थापकीय पक्षले पनि यस समितिको न्याय सम्पादन कार्यलाई प्रभाव पार्छ। त्यसैले यो महत्त्वपूर्ण पाटो हो। न्यायिक समिति 3 सदस्यीय हुन्छ, जहाँ एकजना संयोजक र दुईजना सदस्य रहनु भएको हुन्छ न्यायाधीशका रूपमा। जनन्यायाधीशका रूपमा उभिनुभएका समितिका संयोजक नगर वा गाउँपालिकाका उपप्रमुख यस समितिको प्रधान न्यायाधीशका रूपमा न्याय सम्पादन गर्नुहुन्छ भने दुईजना सदस्य न्यायाधीशका रूपमा न्याय सम्पादन गर्नुहुन्छ। यो समिति छुट्टै संयन्त्रका रूपमा स्थापित छ। यहाँ प्रमुख वा अध्यक्ष अनुपस्थित भए पनि संयन्त्रबाट कार्य सम्पादन रोकिँदैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा पनि सर्वमान्यतामा प्रतिकूल असर नपर्ने गरी गाउँसभा, नगरसभा, मेलमिलाप र मध्यस्थताको व्यवस्थापन गर्नुपर्ने नीतिगत व्यवस्था छ। ज्येष्ठ नागरिकको पालन पोषण तथा हेरचाह नगरेको, नाबालक छोराछोरी, पति पत्नीलाई इज्जत आमद अनुसार खाना लाउन वा शिक्षा दीक्षा नदिएको, वार्षिक 25 लाख रुपैयाँसम्मको बिगो भएको घरबहाल र घरबहाल सुविधा सम्बन्धी विवादको निरूपण, आलीधुरी, बाँध पैनी, अर्काको बाली नोक्सानी गरेको, चरन, घाँस दाउरा, ज्याला मजदुरी नदिएको, घर पालुवा पशु पंक्षी हराएको वा पाएको सम्बन्धी विवाद समाधान गर्ने अधिकार न्यायिक समितिलाई छ। त्यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 8 को धारा 47 को उपधारा 1 अन्तर्गत नै अन्य व्यक्तिको घर जग्गा सम्पत्तिलाई असर पर्ने गरी रुख बिरुवा लगाएको, आफ्नो घर वा बलेसीबाट अर्काको घर जग्गा वा सार्वजनिक बाटोमा पानी झारेको, सधियारको जग्गातर्फ झ्याल राखी घर बनाउँदा कानून बमोजिम छाड्नुपर्ने जग्गा नछाडेको, कसैको स्वामित्वमा भए पनि परापूर्वकालदेखि सार्वजनिक रूपमा प्रयोग हुँदै आएको बाटो, वस्तुभाउ निकाल्ने निकास, वस्तुभाउ चराउने चौर, कुलो, नहर, पोखरी, पाटी पौवा, अन्त्येष्टि स्थल वा अन्य कुनै सार्वजनिक स्थलको उपयोग गर्न नदिएको वा बाधा पुर्याएको र संघीय वा प्रदेश कानूनले स्थानीय तहबाट निरूपण हुने भनी तोकेका विवादहरू स्थानीय तहमा गठित न्यायिक समितिले निरूपण गर्न सक्ने व्यवस्था गरिएको छ। धारा 47 को उपधारा 2 मा सरकारी, सार्वजनिक वा सामुदायिक बाहेक अर्काको हकको जग्गा अर्काले च्यापी, मिची वा घुसाई खाएको, सरकारी, सार्वजनिक वा सामुदायिक बाहेक आफ्नो हक नपुग्ने अरूको जग्गामा घर वा कुनै संरचना बनाएको, पति पत्नी बीचको सम्बन्ध विच्छेद, अङ्गभङ्ग बाहेकको बढीमा 1 वर्षसम्म कैद हुन सक्ने कुटपिट, गाली, बेइज्जती, लुटपाट, पशुपन्छी छाडा छोडेको वा पशुपन्छी राख्दा वा पाल्दा लापरवाही गरी अरूलाई असर परेको, अरूको आवासमा अनधिकृत प्रवेश गरेको, अर्काको हक भोगमा रहेको जग्गा भोगचलन गरेको, ध्वनि प्रदूषण गरी वा फोहोर मैला फाली छिमेकीलाई असर पुर्याएको लगायतका विवादमा न्यायिक समितिले मेलमिलापको माध्यमबाट मात्र विवाद निरूपण गर्न सक्ने व्यवस्था गरिएको छ। जनताको विश्वास जितिरहेको न्यायिक समितिका लागि कार्य सम्पादनमा व्यावहारिक समस्या भने धेरै नै छन्।
कतिपय अवस्थामा न्यायिक प्रणालीबारे विषयगत जानकारी अभावले अधिकार प्रयोग चुनौतीको रूपमा देखा परेको छ। आवश्यक कानून अधिकृत सल्लाहकारदेखि आवश्यक कार्यालय सहायक व्यवस्थापन हुन नसक्दा न्यायिक कार्यमा समस्या आइरहेको देखिन्छ। विषयगत कार्यालय स्थापना नभएका कारणले न्यायिक समितिलाई उपप्रमुख तथा उपाध्यक्षले आफ्नै कार्यकक्षबाट चलाइरहेका छन्, जसले गर्दा अन्य प्रशासनिक कार्य गर्नमा अप्ठ्यारो हुने गरेको देखिन्छ।
हात हालातसम्म पनि आएको छ हैन। बाहिर बसेर एकदमै एक आपसमा झगडा गरिराखेको पनि हामी सुन्छौँ। अब यो त हाम्रो सुरक्षा भएन, एक आपसमा उनीहरूलाई पनि सुरक्षा भएन, हामीलाई पनि सुरक्षा भएन। चाँडो से चाँडो जति सक्छ त्यति चाहिँ यो इजलास चाहिँ अर्को ठाउँमा भए पनि बनाउनु पर्यो भनेर त्यही कारणले गर्दाखेरि, कारण अरू केही पनि होइन, न्याय दिनलाई, मान्छेलाई सेवा गर्नको लागि, जनतालाई सेवा गर्न जहाँ बसेर गरे पनि हुन्छ, तर सुरक्षा नभएको कारणले गर्दाखेरि यो इजलास चाहिँ छुट्टै इजलास चाहिँ यो न्यायिक समिति चाहिँ नभइकन हुँदैन भनेर हामीले उता चाहिँ सारेदेखि अहिले चाहिँ झगडा गर्छन् त उनीहरू, कमसेकम त्यो आवाजहरू हामीले न्याय दिँदै गर्दाखेरि त्यो बाहिरको कुराहरू सुन्दाखेरि त डिस्टर्ब हुन्छ नि त हामीलाई।
अधिकांश स्थानीय तहले न्यायिक समितिको कार्यविधि नै पारित गरेका छैनन्। यसका कारण निर्वाचित प्रतिनिधिहरूलाई न्याय सम्पादन गर्दा कतिपय अवस्थामा कानूनी अर्चना आउने गर्छ। सैद्धान्तिक र व्यवहारिक दुवै पक्षको समान मिश्रण नहुँदा न्याय सम्पादन जस्तो कार्यमा समस्या देखा पर्नु आफैमा राम्रो पक्ष मानिँदैन। काठमाडौँ महानगरपालिकाका विषयमा कुरा गर्नुपर्दा यहाँ त कानून विभाग नै छ, कानून अधिकृत पनि हुनुहुन्छ, तर अधिकांश स्थानीय तहमा कानूनका विज्ञहरू नै नभएको अवस्था छ। न्यायिक समितिको प्रभावकारी कार्यान्वयनका लागि कानूनी विज्ञहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। न्यायिक समितिका पदाधिकारीहरूलाई दक्ष बनाउन विभिन्न संघ संस्थाले क्षमता अभिवृद्धिका काम गरिरहेका हुन्छन्, तर स्थानीय सरकार आफैले खासै चासो दिन सकेको पाइँदैन क्षमता अभिवृद्धिका क्षेत्रमा। यसतर्फ ध्यान दिनु आवश्यक देखिन्छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाको न्यायिक समितिले गरेका विभिन्न कार्यहरूसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।